वार्षिक प्रगति कस्तो हामीले गऱ्यौँ त भन्दाखेरि हामीले सुरुमा केही कार्यालयको इतिहास के रहेको छ, कसरी यो रहेछ भन्ने विषय रहेको छ। 2037 सालमा बाख्रा विकास कार्यालय हेटौँडाबाट यो कार्यालय सुरु भएको। 2052देखि 72सम्म जिल्ला पशु सेवा कार्यालय मकवानपुरको नाम रहेको र 75/7/14देखि भेटनरी अस्पताल तथा पशु सेवा 2 केन्द्र रहेको छ र 2080 7/27देखि हालसम्म पशु सेवा मकवानपुरको नाम चाहिँ रहेको छ। अब यो चाहिँ हाम्रो कार्यालयको एउटा इतिहास यसरी रहेको छ। त्यसै अनुसार मकवानपुर जिल्लाको पशुपन्छीको तथ्याङ्क के रहेछ त भन्दाखेरि मकवानपुर जिल्लाको पशुपन्छीको तथ्याङ्कमा गाई गोरु चाहिँ 90,661 रहेछ, राँगा भैँसी 35,781 रहेछ, बाख्रा 43,438,767 रहेछ, भेडा 175 रहेछ, सुँगुर बङ्गुर 12,072 रहेको छ भने कुखुरा चाहिँ 1,80,00,447 रहेको छ। दुध उत्पादनमा 7,714 मेट्रिक टन र राँगा भैँसीको मासु चाहिँ 371 मेट्रिक टन रहेको छ। मासु उत्पादन चाहिँ 2457 रहेको छ। त्यसै गरिकन बाख्राको मासु चाहिँ 1949 चाहिँ रहेको छ। प्रगति चाहिँ हाम्रो 81-82मा यो कार्यालयले 85.411% वित्तीय प्रगति रहेको छ भने भारी चाहिँ 99.77% रहेको छ। राजस्व सङ्कलनमा हामीले टोटलमा 3,03,245 रुपियाँ गरेका छौँ, जुन चाहिँ दण्ड जरिवानाबाट 1,08,000 रुपियाँ रहेछ। यो दण्ड जरिवाना भनेको गाई गोरुहरू ओसार पोसारदेखि लिएर पशुपन्छी ढुवानी मापदण्ड 2064 विपरीत काम गरेकोलाई हामीले गरेका छौँ। माछा चाहिँ मङ्गुर माछाहरू त्यस्तो चाहिँ ढुवानी गरेकोलाई हामीले त्यसरी गरेका छौँ। कुखुराहरूको त्यसो भनेको ढुवानी मापदण्ड विपरीत चाहिँ काम गरेकोबाट चाहिँ असुली चाहिँ 1,08,000 रुपियाँ रहेको छ। टोटल गरिकन 3,03,245 रुपियाँ रहेको छ। अब हामीले बडो खुसीका साथ भन्दाखेरि डिस्पेन्सरी सेवा हाम्रो पशु सेवा कार्यालयमा हाम्रो डाक्टर विजय पौडेलज्यू आइसकेपछि अनि उहाँसँग हामीले एउटा टिममा हामीले काम गर्दाखेरि राम्रो सफलता हामीले पाएका छौँ। त्यसमा हामीले गाईमा 1402वटा हामीले सेवा गरेका छौँ, कुकुर बिरालो 2303वटा, कुखुरा 495, बाख्रा चाहिँ 2623, बङ्गुर 12वटा, एम्बुलेन्स सेवा चाहिँ 50वटा दिएको छ। एम्बुलेन्स सेवा कस्तो हुन्छ भन्दाखेरि हामीले कृषकहरूको जुन गाई चाहिँ उठ्न सकेन त्यस्तोलाई गाउँमा पठाएर अनि त्यसको 300 रुपियाँ लानलाई 300 रुपियाँ ओहर र दोहोरलाई दुइटै गरिकन 600 रुपियाँ लिएर तेल खर्च हामी लिएर चाहिँ पठाउने हामी गरेका छौँ। सर्जिकल सेवामा हामीले जुन कुकुरहरूको बन्ध्याकरण, पोथी कुकुरहरूको बन्ध्याकरण 16वटा, भाले कुकुरहरूको चाहिँ 7वटा र ट्युब सिस्टोटोमी जुन चाहिँ हजुरहरूले सुन्नुभएछ अनि यो खसी बोकाहरू र राँगाहरूमा अनि पिसाब नआउने, पिसाब चाहिँ बन्द भइहाल्ने त्यस्तो चाहिँ हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ विजय पौडेलजी, उहाँले चाहिँ 5वटा चाहिँ उहाँको टिमले गर्नुभएको छ। युरल हेमाटोमा भन्दाखेरि जुन चाहिँ पिसाबमा रातो किसिमको रोगहरू, पिसाबमा रातो आउने त्यस्तो चाहिँ 4वटा र इनेलेसन चाहिँ 2टा गर्नुभएको छ। ट्युमरको केस 10वटा गर्नुभएको छ। सिजेरियन गोट भनेको पेटबाट जस्तै कि मान्छेको बच्चा जन्मेन भने त्यसलाई पेट चिरेर निकाल्ने गर्छ, त्यसै गरिकन बाख्राको पनि हामीले 3वटा गरेका छौँ। हर्निया एउटा र भेसेक्टोमी चाहिँ एउटा गरेका छौँ। त्यसै गरिकन भैँसीको 2टा केस हामीले चाहिँ सिजेरियन सेक्सनबाट हामीले गरेर निकालेर सफलता हामीले पाएका छौँ। प्रयोगशाला सेवाहरूमा हाम्रो टोटल चाहिँ कल्चर हुन्छ, कुन एन्टिबायोटिकले के काम गर्यो त्यस्तो कल्चर चाहिँ हामीले 317वटा हामीले एन्टिबायोटिक सेन्सिटिभ टेस्ट गरेका छौँ। आरडिटी जुन छ 41वटा, रगत परीक्षण 54वटा, थुनिलो परीक्षण 181वटा र गोबर परीक्षण 3960वटा गरेका छौँ। सङ्क्रमण रोग विरुद्ध खोप कार्यक्रम जुन मिडियाहरूमा विभिन्न सञ्चार माध्यमहरूबाट बजिरहेको अवस्था र आइरहेको अवस्थामा हामीले बिपिआर चाहिँ 3 लाख डोज हामीले दिएका छौँ। त्यसै गरिकन HSBQ 8000, lumpy skin 15,900, खोरेत 98,000 र स्वाइन फिभर 8,000, रेबी चाहिँ 800 डोज हामीले गरिकन टोटलमा चाहिँ 4,30,700 हामीले सेवा दिएका छौँ। कृत्रिम गर्भाधानको कुरा गर्दाखेरि हामीले नाइट्रोजन, लिक्विड नाइट्रोजन चाहिँ 1800 लिटर हामीले खरिद गऱ्यौँ र वितरण चाहिँ त्यसै बागमतीमा 240 लिटर, इन्द्र सरोवरमा 240 लिटर, राक्सीराङमा 400 लिटर, थाहामा 600 लिटर हामीले गऱ्यौँ। त्यसै गरिकन अब सिमेन्ट खरिद चाहिँ 185 डोज, 25 डोज मुरा भैँसीको, 100वटा चाहिँ जर्सीको, 60वटा चाहिँ होलस्टर फ्रिजनको हामीले गऱ्यौँ। घाँसको बिउमा चाहिँ हजुरको टियोसेन्टी 1650 केजी, जै चाहिँ नि 4500 केजीमा लाभान्वित चाहिँ टियोसेन्टीबाट 300 परिवार र जै घाँसबाट 1000जना किसानहरूले लाभान्वित हुनुभएको छ। अब हामीले कामहरू गर्दाखेरि के के कामहरू कार्यक्रम गऱ्यौँ त भन्दाखेरि हामीले 10-11वटा कार्यक्रम हामी गरेका छौँ। पशुपालन असल अभ्यास प्रवर्धन कार्यक्रम मकवानपुर गढीमा, पशु आहार आत्मनिर्भर जिल्लाभरि, त्यसपछि पशुपन्छी तथा मत्स्य पालनका लागि यन्त्र उपकरण वितरण पनि जिल्लाभरि गरेका छौँ। बङ्गुर प्रवर्धन कार्यक्रम हामीले यहाँ चौकी टोल गरेका छौँ। पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम, बाख्रा पालन प्रवर्धन कार्यक्रम, दुध उत्पादन वृद्धि कार्यक्रम, लक्षित वर्ग खरायो पालन चाहिँ भीमफेदी चाहिँ निमुवाटारमा गरेका छौँ। मागमा आधारित जीविकोपार्जन सहयोग कार्यक्रम, समुदायमा आधारित एक वडा एक कृषि कार्यक्रम यो बकैया 5 र गढीको मकवानपुर गढीको 3 नम्बर वार्डमा भएको रहेछ। अब यसको मुख्य मुख्य उपलब्धिहरू के के भयो त भन्दाखेरि यसमा जुन चाहिँ समुदायमा आधारित कार्यक्रमबाट गाई खरिद चाहिँ 94वटा भएको छ, भैँसी खरिद एउटा, चापकटर 18वटा, खुवा बनाउने मसिन एउटा, गाई गोठ निर्माण 65वटा, बाख्रा खोर 10वटा, बङ्गुरको खोर 3वटा, खरायो खोर 15वटा, पाउडर गोबर प्रशोधनका लागि पूर्वाधार निर्माण एउटा र यन्त्र उपकरणमा 10वटा र एसएस बकेट भनेको बाल्टिन जुन दुध दुहुनको लागि 42वटा र क्यान चाहिँ 25वटा दिएका छौँ। अब लास्टमा हामीले चाहिँ एउटा यो मकवानपुर जिल्लामा एउटा नियमन कार्यक्रम हामीले गरेका छौँ। नियमन कार्यक्रम अन्तर्गत चाहिँ बजार अनुगमनमा माछा पसल, मासु पसल, डेरी पसल र ह्याचरीहरू र दानाहरू के के कस्तो अवस्थामा छ त्यो हामीले गरेका छौँ। र अर्को महत्त्वपूर्ण काम जुन चाहिँ मैले लास्टमा भन्न गइरहेको छु त्यो चाहिँ के हो त, यो मकवानपुर जिल्लावासी हामी सबैजना छौँ। हामी मकवानपुर जिल्लावासीहरूले देखेका भोगेका कुराहरू के छ भने यहाँ गाई गोरुहरूको तस्करीहरू जुन चाहिँ गाई गोरुहरूको तस्करी निरन्तर चाहिँ चलिरहेको अवस्था छ। त्यो निरन्तर चलिरहेको अवस्थामा विभिन्न मिडियाहरूमा हामीले उहाँ समाचारहरू पनि विभिन्न मिडियाहरूले निकाल्नु भएको छ। त्यो समाचारहरूमा पनि मैले केही कुरा जानकारी दिन गइरहेको छु। मकवानपुर प्रहरीको जन रक्षामा पनि प्रहरी सेटीमा मिलाएर गाई तस्करी सुरु हेटौँडा रातो माटो हुँदै पथलैयासम्म ठेका लिने बिचौलियाहरू पनि जनरक्षामा निकाल्नु भएको छ। त्यसै गरिकन भेट टाइम्समा पनि नक्कली प्रमाणपत्र बनाएर गाई गोरु तस्करी क्वारेन्टाइन समात्ने प्रहरी छाड्ने भएछ। मकवानपुर प्रहरीको युट्युब खबर.कममा पनि मकवानपुर प्रहरीको सेटीमा गाईगोरु तस्करीको कुरा पनि मिडियामा आएको छ। फेसबुकमा पनि यी कुराहरू गाईगोरु तस्करीको आएको छ। त्यसै गरिकन विभिन्न मिडियाहरूमा पालिका डायरीमा पनि आएको रहेछ। यी कुराहरूमा विभिन्न मिडियाहरूमा आएको रहेछ। तर यसलाई चाहिँ के छ त भन्दाखेरि यो मिडियाहरूमा आएर हामी पशु सेवा कार्यालयको निरन्तर प्रयास र हाम्रो विश्व हिन्दू परिषदको पनि प्रयासमा हामीले यसलाई गाई गोरु लान नपाउने होइन, गाई गोरु ढुवानी गर्न पाउँछ, नपाउने होइन, कानुनले व्यवस्था गरेको छ।
तर के छ त भन्दाखेरि यो गाई गोरु ढुवानी गर्दाखेरि पशु ढुवानी मापदण्ड 2064 चाहिँ अपनाउनु पर्छ। त्यो नअपनाइकन बढी कोचाकोच गर्ने, क्रूर तरिकाले गर्ने, निर्दयी व्यवहार गर्ने, कसैको खुट्टा भाँचेको, कसैको घाउ लागेको र कसैको मर्नुसम्म अवस्थामा रहेको, नथी बाँधेको यस्तो अवस्थामा चाहिँ लाने र एकदम चाहिँ के गर्ने त भन्दाखेरि उहाँहरूले झापा काँकरभिट्टा हुँदै बङ्गलादेश लाने र बङ्गलादेश लाँदाखेरि के हुन्छ भने त्यहाँ तस्करी हुँदो रहेछ भन्दाखेरि त्यसरी लगेपछि कटिङ सलटरमा जाँदो रहेछ। यसकोमा विगतमा हामीले 100 देखि 200 वटा गाई गोरुहरूलाई नियन्त्रणमा हामीले गरेका छौँ, ल्यायौँ र त्यसलाई हामीले किसानहरूलाई बुझाउने काम गऱ्यौँ र त्यसमा हामीले 12 जना जतिलाई हामीले के गर्यौँ त भन्दाखेरि कारवाहीको लागि प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा निर्दयी व्यवहार गरे बापतको सिडिओ साहबकोले हेर्ने मुद्दा उहाँको हो, जुन चाहिँ 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिमाना हुँदो रहेछ। त्यसमा उहाँले मुद्दा चाहिँ चलाउनु भयो। र हाल यो वर्ष 82-83 मा हामीले 4 जना, जुन विगतमा भर्खर चाहिँ 6/30 गतेका दिन पनि हामीले 3 जनालाई प्रहरीमा हामीले मुद्दा चलाउनेमा हामीले उ गरेका छौँ। र यसमा चाहिँ टोटल चाहिँ तपाईँको 13वटा, 6वटा गोरु, 4वटा गाई र 3वटा बाछा बाछीलाई गऱ्यौँ। र हिजो राति 7:12 बजे यी नेवार पानीमा पनि हाम्रो एक विशेष सूत्रबाट हामी र प्रहरी, पशु कार्यालय र प्रहरीले चाहिँ र यहाँ सशस्त्र प्रहरी जुन हाम्रो एसपी साहब हुनुहुन्छ र हाम्रो प्रहरीको अहिले भर्खर आउनुभएका एसपी साहबलाई पनि हामीले एकदम कडाइका साथ यो यदि तस्करी फेरि चाहिँ हजुरहरू संलग्नता हुन्छ भनेर हामीले चाहिँ त्यसमा बाँकी राख्दैनौँ भनेर त्यसरी चाहिँ कडाइका साथ गएर हिजो पनि राति हामीले 25वटा गोरुहरू समातेर ल्याएका छौँ, जुन ट्रक नम्बर हाम्रो प्र 02 001 ख 0707 को ट्रकमा 12 चक्केमा 25वटा गोरु छ। त्यो गोरुलाई हामीले मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 5 मा दिपेश दाहाल वडा अध्यक्षज्यूको रोहबरमा, उहाँकै रोहबरमा हामीले चाहिँ दिइरहेछौँ र माथिल्लो भेगमा चाहिँ किसानहरूले हलो जोत्नको लागि उहाँहरूले प्रयोग गर्नुहुन्छ र चाहिएको बेलामा हामीलाई चाहिँ उहाँहरूले पुनः केही कानुनी प्रक्रियाहरू अपनाउँदाखेरि चाहियो भने उहाँहरूले बुझाउनुहुन्छ। त्यो शर्तमा हामीले त्यहाँ चाहिँ गोरुहरू पठाइरहेका छौँ। र यो तस्करीमा जुन मुख्य चाहिँ संलग्नता भनेको राजनीतिक दलका पदाधिकारीहरू मुख्य चाहिँ संलग्नता चाहिँ छ जस्तो बुझिया छ। र यहाँनिर के छ भन्दाखेरि उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न छन्, किनभने उच्च पदस्थ कर्मचारी र राजनीतिक दल दुइटै संलग्न भएपछि यो जुन छ नेपालको अहिले विषम परिस्थिति जो जेनजीले उठाएका कुराहरू छ त्यो जायज कुरा हो। र हाम्रो चाहिँ के हो त भन्दाखेरि उहाँहरूले करप्सनलाई रोक्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। त्यो करप्टेड जुन छ त्यसलाई रोक्नुपर्छ र त्यो कुराहरूलाई हामीले एउटा निरुत्साहित गर्नुपर्छ, त्यो कुराहरू छ त्यो हामीले गर्नैपर्छ र त्यसमा हामीले चाहिँ निरन्तर चाहिँ लागिरहेछौँ। र यसमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पशुपन्छी निर्देशालयमा हामीले एकदम कठोरका साथ अनुरोध गरेका छौँ। यसमा चाहिँ कसैलाई कहीँ कतैबाट चाहिँ प्रोत्साहन हुन्छ। हाम्रो चाहिँ माननीय मन्त्रीज्यू मधुसूदन पौडेल सरलाई पनि अनुरोध गरेँ र राइट म्यान राइट प्लेसमा मान्छे राख्नुपर्छ। त्यो राखिसकेपछि के हुन्छ भने त्यो मान्छेले काम गर्छ, होइन कि आफ्नोलाई काखी चाप्ने, अरूलाई चाहिँ उ गर्ने, त्यस्तोलाई सरुवा गर्ने, बरुवा गर्ने, त्यस्तो भयो भने राम्रो हुँदैन मन्त्रीज्यू। त्यस कारणले राम्रो मान्छेलाई राम्रो ठाउँ दिनुहोस्, त्यसले काम गरोस्, जनताको पक्षमा काम गरोस्, त्यो पनि भनेका छौँ। यदि कतिको उहाँहरूबाट चाहिँ सफलता हामीले प्राप्त गर्छौँ, अहिले हामीले उहाँको उसमा हामीले महसुस गर्ने नै छौँ र बाँकी चाहिँ विषय पछि नै राख्नेछौँ। र यसरी हामीले दुईजना डाक्टर साहबलाई नेपाल पशु चिकित्सा परिषदबाट हामीले दुईजना डाक्टर साहबहरूलाई हामीले कारवाही पनि गरेका छौँ। एकजना डाक्टर साहब हाम्रै सर हुनुहुन्छ, अहिले मन्त्रालयमा कार्यरत हुनुहुन्छ, डाक्टर रामप्रकाश प्रधान सर हुनुहुन्छ। उहाँलाई हामीले 3 महिना निलम्बित हामीले गऱ्यौँ। यहाँ नेपाल पशु चिकित्सा परिषदबाट डाक्टर रामप्रकाश प्रधान सरलाई 3 महिना हामीले निलम्बित गऱ्यौँ। यही गाई गोरु तस्करीको काण्डमा चाहिँ त्यो हुनुभएछ। अर्को चाहिँ टिकाराम नौपाने सर हुनुहुन्छ, जुन टिकाराम नौपाने सरले साधारण सदस्यताबाट पनि निलम्बित चाहिँ हुनु निलम्बित नै हटाइदिनु भएको छ, दर्ता किताबबाट पनि हटिदिएको छ। त्यसकारण दुईजना भेटनरी डाक्टरलाई हामीले कारवाहीमा हालेका छौँ र अरू डाक्टर साहबहरूलाई पनि हामीले सचेत गराएका छौँ। आज पनि हामीले एकजना डाक्टर साहबको लागि पठाइरहेछौँ त्यो कारवाहीको लागि। र यसरी हामीले हाथोमालो गरेर राष्ट्रको चौथो अङ्गको रूपमा पत्रकारज्यू, हाम्रो विश्व हिन्दू परिषदको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ लगायत सबैजनाले हातोमालो गर्यो भने विभिन्न राजनीतिक दलबाट जुन संरक्षण, सम्वर्धन र प्रवर्धन भइरहेको छ त्यसलाई निरुत्साहित हुन्छ र उच्च पदस्थ कर्मचारीहरूबाट त्यस्तो चाहिँ गतिविधिलाई प्रोटेक्सन दिने काम हुन्छ भने उहाँलाई पनि अब चाहिँ यो जुन विषम परिस्थितिको जुन हाम्रो जेन्जीहरूको माग छ, जुन चाहिँ अहिलेको जुन माग अनुसारको यदि चलेन भन्दाखेरि उहाँहरूलाई चाहिँ कारवाहीको उहाँहरू आफै भागी हुनुहुन्छ भन्ने विशेष अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।
विगत लामो समयदेखिबाट हामी एउटा भोलिन्टियर हौँ। हेर्नुहोस्, हामी कुनै तपाईँको चाहिँ विश्व हिन्दू परिषदको एउटा कार्यकर्ताको नाताले, एउटा निष्ठावान कार्यकर्ताको नाताले हामी जति सक्छौँ, किनभने हामी आफ्नो घर व्यवहारदेखि लिएर दैनिक क्रियाकलाप सँगसँगै हामीले अब सामाजिक एउटा उत्तरदायित्व पनि निर्वाह गर्नुपर्ने हाम्रो एउटा दायित्व भएको कारणले गर्दाखेरि हामीले जति सक्छौँ हाम्रो सूचनामा हाम्रै कार्यकर्ताहरू फिल्डमा हर हिसाबले सकेको हाम्रो प्रयत्न जारी छ। परन्तु यद्यपि पछिल्लो कालखण्डमा पछिल्लो समयमा आएर जब डाक्टर साहबको यहाँ चाहिँ पुनर्बहाली भयो, त्यस पछाडिबाट चाहिँ यो जुन गौ तस्करी सम्बन्धी जुन बढ्दो रूप क्रममा जुन चाहिँ तपाईँको चाहिँ देखिएको थियो त्यसले धेरै नै न्यूनता पाएको र यो कम्तीमा एउटा बिन्दुमा पुगेर एउटा चाहिँ समयमा पुगेर यो अवश्य पनि तपाईँको पूर्ण रूपमा चाहिँ रोकिनेवाला छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र विश्वास पनि राख्दछौँ। र आगामी दिनमा यसै गरी डाक्टर साहबको सिङ्गो टिमले यसै गरी चाहिँ एउटा चाहिँ कार्य सफल बनाउने उद्देश्यतिर चाहिँ अभिप्रेत भइरहोस् र यसको लागि विश्व हिन्दू परिषद सर्वदा यहाँहरूको साथमा रहेको पनि म विश्वास दिलाउन चाहन्छु। र पछिल्लो सूचना अनुसार जसरी उहाँले चाहिँ आफ्नो एउटा कार्य सम्पादन गर्दै गर्दाखेरि यहाँ विभिन्न तपाईँको चाहिँ चलखेलको आधारमा, राजनीतिक पहुँचको आधारमा र एउटा निष्ठावान चाहिँ तपाईँको जुन एउटा चाहिँ प्रतिनिधि हो उसलाई चाहिँ तपाईँको यहाँबाट चाहिँ कतै चाहिँ व्यवस्थापन गर्ने र त्यसको अलावा त्यसको ठाउँमा तपाईँको आर्थिक चलखेलको आधारमा अथवा कुनै नियोजित तपाईँको आफ्नो उद्देश्य षड्यन्त्र चाहिँ पुरा गर्ने उद्देश्यको नाउँमा त्यस्ता कर्मचारीहरूलाई यहाँ स्थानान्तरण गर्ने त्यो खालको क्रियाकलाप पनि यहाँ काहीँ न काहीँ सूक्ष्म ढङ्गले भइरहेको छ भन्ने सूचना हामीले कतैबाट प्राप्त गऱ्यौँ र त्यसतर्फ पनि सम्बन्धित कार्यालयलाई हामी के ध्यानाकर्षण गराउँछौँ भने यहाँहरूले यदि त्यस्तो खालको कुनै हरकत, कुनै त्यस्तो गतिविधि गर्नुभयो भने पक्कै पनि नेपाल सरकारको कानुनी उसमा रहेर त्यसको उचित काम कारवाही होला। यदि त्यसको बावजुद पनि उहाँहरूले त्यो परिस्थितिलाई नाघेर तोडेर उहाँहरू आफ्नो ढङ्गले मनमर्जी ढङ्गले यदि चाहिँ त्यो प्रयत्न भएको र त्यो यदि सफल केही गरी सफल भएको देखियो भने हामी एउटा विश्व हिन्दू परिषदका कार्यकर्ताले भोलि उहाँहरूलाई सडकमा लिएर आएर भोलि जनकारवाही गर्न पनि हामी तयार रहन्छौँ। त्यसको लागि तपाईँहरूलाई होइन उहाँहरूलाई चाहिँ म एउटा खबरदारीको रूपमा म अहिले सचेत गराउन चाहन्छु। हामी त्यसको हरेक उसको मूल्याङ्कन गर्नेछौँ र त्यसमा तलमाथि गरिएको अथवा कुनै झालझेल, चलखेल, षड्यन्त्र कुनै पनि त्यस्तो खालको गतिविधि देखियो भने ठिक छ, यदि नेपाल सरकारको नियम अधीनमा रहेर कारवाही हुन्छ ठिक छ, यदि हुँदैन भने हामी एउटा जनताको एउटा प्रतिनिधिको नाताले भोलि त्यस्तो गतिविधि रोक्न चाहँदै पनि निर्ममतापूर्वक हामीले कारवाही गर्नु पर्यो भने त्यो दुःखदायी नहोस्। यसतर्फ पनि म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। र बाँकी कुरो रह्यो विगतमा विभिन्न सुरक्षा निकायहरूलाई पनि हामीले बेला बेला अपिल गरेकै हौँ, तर उहाँहरूबाट त्यो खालको चाहिँ जुन गतिविधि हुनुपर्ने हो त्यो गतिविधि उहाँहरूबाट हुन नसकेकै हो र त्यसमा उहाँहरूप्रति हामीले बखत बखत चाहिँ एसपी कार्यालय, डिएसपी कार्यालय, सिडिओ साहब लगायत उहाँहरूलाई ज्ञापन पत्र बुझाउनेदेखि लिएर हामीले ध्यानाकर्षण गराउने, हामीले विभिन्न चरणका चाहिँ गतिविधि गर्दा गर्दै पनि वास्तवमै व्यवहारिक रूपमा चाहिँ त्यो जे देखिनु पर्थ्यो त्यो परिणामगत रूपमा त्यो देखिएको थिएन। तर पनि एउटा उचित समय आएपछि त्यसको हामी कुनै न कुनै ढङ्गले त्यसको प्रत्युत्तर अथवा प्रतिकार गरौँला भन्ने हामी त्यो सोचमा थियौँ। तर अब सौभाग्यवश एउटा यहाँहरू बिच यो एउटा चाहिँ हाम्रो लागि गौरवको विषय पनि हो। हाम्रो हाकिम साहब आएदेखिबाट यहाँ गुणात्मक रूपले धेरै नै हामीले सोचेभन्दा धेरै राम्रो चाहिँ तपाईँको त्यो उद्देश्य हासिल भएको छ र आगामी दिनमा अझ योभन्दा अझ बढी उत्तरदायी ढङ्गले, अझ बढी जिम्मेवार ढङ्गले, अझ बढी मैत्रीपूर्ण ढङ्गले यो कार्यालयबाट त्यो खालको गतिविधि हुनेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ र हाम्रो तर्फबाट हामी आपसमा संवाद सहकार्य यसै गरी फेरि पनि भोलिका दिनमा रहिरहने विश्वास पनि यहाँहरूमाझ व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।